नमस्ते। भुन्टीको जीवनमा आफ्नो ससुरा बुवा आउनुभयो भगवान बनेर। जब घरमा ती जेठानी दिदीले अनि नन्दले आफ्नो देवरहरूले भुन्टीलाई एकदम नराम्रो व्यवहार गरेका थिए। भुन्टी त्यो घरमा बस्न नसक्ने भइसकेको थियो। भुन्टीको जीवन मरेतुल्य भएको थियो। उनलाई खालि खान लाउन अनि उनको स्वतन्त्रमाथि हनन गरिरहेको थिए। खालि लाएको पनि देख्न नसक्ने अनि मिठो खानेकुरा खाएको पनि देख्न नसक्ने त्यस्तो जेठानी र त्यस्तो नन्दहरू आइरहेका थिए भुन्टीको जीवनमा। भुन्टीलाई एकदम दुःख तनाव अनि भुन्टीलाई एकदम टर्चर मात्रै गरिरहेका थिए। खालि बस्न नदिने अनि नराम्रो नराम्रो कुराहरू काटिरहने गरिसकेपछि भुन्टीको मन पनि मानिरहेको थिएन। म कसो गरी यो घरबाट निस्क्यौँ कि आफ्नो श्रीमानलाई ख्याल वास्ता गरेर बसौँ भनेर उनी सोचिरहेकी थिइन्। तर भूपेन्द्रको बुवा अथवा भुन्टीको ससुरा आइसकेपछि भुन्टीको त्यो पीर वेदना र दुःख दलदलमा परेको देखिसकेपछि अब भने उहाँको मनले मान्दैन। जे भए पनि मेरो छोरीसम्मको बुहारी हो, तिमी जस्तो बुहारी त मैले सात जन्म खोज्दा पनि पाउँदिनँ, तर तिमी त महान रहेछौ भुन्टी, तिमीले धेरै दुःख गरेर बस्यौ। यो भूपेन्द्रले गरेको तिमीमाथि गरेको अन्याय अत्याचार अनि दुःख तिमीलाई कम थियो र? अनि तिमीलाई यो जेठानीले पनि यस्तो व्यवहार गर्ने, तिमी यो घरमा बस्नु पर्दैन बुहारी, तिमी आफ्नो रूपमा आफ्नो तरिकाले स्वतन्त्र भएर बाँच बुहारी, जाऊ तिमी माइतमा गएर बस अथवा अरू तिमीलाई मन मन्ने तिम्रो जीवनसाथी पाउँछौ भने पनि विवाह गर भनेर आफ्नो ससुरा बुवाले भनिसकेपछि भुन्टीको आँखाभरि आँसु हुन्छ। म यो घरबाट निस्केर जान सक्दिनँ बुवा, किनभने मेरो श्रीमान जे भए पनि मलाई सिउँदोमा सिन्दुर हालिदिएको अनि गलामा माला पोते लगाइदिएको, हातभरि चुरा लाउने उहाँको नामको सारा चुरापोती लगाएर हिँडिरहेको छु अनि उहाँ जीवन र मृत्युसँग लडिरहनु भएको छ। यस्तो अवस्थामा म उहाँलाई कसरी छोडेर जाउँ? म त काम नलाग्ने, म त श्रीमतीको नाममा कलङ्क हुन्छु। फेरि उहाँलाई यस्तो अवस्थामा छोडेर गयौँ भने उहाँ त अहिले दिशा र पिसाबमा डुबेर बस्नुभएको छ। उहाँ बोल्न पनि सक्नुभएको छैन, खान पनि सक्नुभएको छैन। यस्तो अवस्थामा उहाँलाई कसरी छोडेर जाउँ ससुर बुवा भनेर भुन्टीले आफ्नो ससुरासँग एकदम कुरा गरिरहँदा आफ्नो ससुराले भन्छन् कि यो भुन्टी त सहजै यो घर छोडेर जाँदिनँ, फेरि यो भुन्टीलाई तनाव भइरहेको छ, यो घरमा बस्न दिउँ भने अब यो भुन्टीलाई थर्काएरै भए पनि यो घरबाट निकाल्न पर्यो, किनभने यिनलाई धेरै दुःख हुन्छ यो घरमा बस्न दिएँ भने। म हुन्जेल मेरो आँखा अगाडि नै यस्तो नराम्रो व्यवहार भयो यो भुन्टी बुहारीमाथि भने म यो घरबाट गाउँ गएँ भने यो भुन्टीलाई कति नराम्रो गर्लिन् यो जेठानीले भनेर ससुर बुवाले भन्नुहुन्छ। भूपेन्द्रको लागि अर्कै केटी खोजिसकेको छु मैले, जुनसुकै बेला पनि भूपेन्द्रको लागि नयाँ बुहारी ल्याएर धुमधामले विवाह गरिदिन्छु। तिमी यो भूपेन्द्रको लागि मेरो श्रीमान भनेर तिमी यहाँ बसिरहनु पर्दैन भुन्टी, तिमी आफ्नो तरिकाले जिउ, तिमी खुल्ला भएर स्वतन्त्र तरिकाले एकदम हाँसेर जिउ। दुई दिनको जिन्दगीमा तिम्रो जीवन लामो छ। मेरो छोरो भूपेन्द्र खराब थियो, त्यसै कारणले यसले आफूले गरेको गल्ती भोग्दैछ। अब भने भूपेन्द्रको लागि स्याहार सुसार गर्ने म छु, दाइ छ अनि यसका बहिनीहरू छन्, यसलाई हामीले हेरिहाल्छौँ नि, तिमी किन चिन्ता गर्नु पर्यो बुहारी, तिमी जाऊ भनेर आँखाभरि आँसु निकाल्दै भूपेन्द्रको बुवाले आफ्नो माइली बुहारी भुन्टीलाई रुँदै रुँदै बिदाई गर्नुभएको थियो। त्यसो भनिसकेपछि भुन्टीले पनि ससुर बुवाको कुरा काट्न सकिनन्। हुन्छ बुवा, त्यसो भने म जान्छु त, आफ्नो तरिकाले जिउँछु भनेर आफ्नो ससुरालाई ढोग गरेर त्यस घरबाट आफ्नो श्रीमानलाई पाउ चुम्दै उनी रुँदै रुँदै त्यस घरबाट बिदाई भएकी थिइन्। भूपेन्द्र पनि आफ्नो श्रीमतीलाई नजाऊ भन्न पनि सकेनन् र राम्रोसँग बोल्न पनि सकेका थिएनन् र केही कुराहरू आफ्नो मसँगै बस, अब तिमीलाई म धोका दिन्न भनेर भूपेन्द्रले एक वचन बोल्न पनि सकेनन्, किनभने उनी बेहोस अवस्थामै कोमामा पुगिरहेका छन्। अब भूपेन्द्रको होस आइसकेपछि भुन्टीलाई खोज्लान् कि नखोज्लान् त, किनभने भुन्टीले त त्यस्तो मरेर सन्न हुने गरी उनी त नालामा फालिरहेका थिए अनि आफ्नो सारा रगत दिएर भुन्टीले बचाएकी थिइन्। त्यो कुरा थाहा पाइसकेपछि भूपेन्द्रको मनले के सोच्ला? अब भने भुन्टीको जीवनमा माइतमा गइसकेपछि टोकले दाइले पनि धेरै कराउने छन्। तँलाई मैले पहिला नै अस्पतालबाट आइज बहिनी भनेर त्यत्रो रोएँ कराएँ, फोन गरेँ, तैँले नउठाउने, तेरै श्रीमानलाई तेरै बुहारीलाई त्यस्तो मान्छे खराब मान्छेलाई तैँले हेरेर बस्न गएको होइन, तँलाई कसले बोलायो, जा त्यहीँ, अब तँ यो घरमा बस्न पर्दैन भनेर टोकले दाइ पनि धेरै रिसाउने छन्। अब किनभने भुन्टीको लागि आफ्नो बुवा आमा र टोकले दाइ एकदम सबथोक थिए। अब भने बुवा आमाले त माया गर्नुहुन्छ, अब भने टोकले दाइले बहिनीलाई भुन्टीलाई धेरै गाली गर्नुहुन्छ, किनभने पहिला फोन गरेरै त्यस्तो मान्छेलाई खराब मान्छेलाई हेरेर नबस, तेरो जिन्दगी त्यो होइन, हामीले तँलाई हेर्छौँ, बरु हामीसँगै आइज बस भनेर भनिरहेका थिए टोकले दाइले। तर भुन्टीको जीवनमा पनि अर्को नयाँ मान्छेको भेट भइसकेको छ, किनभने विगतका समयहरूमा भुन्टीलाई माग्न भनेर सबभन्दा पहिला त्यही मास्टर गएका थिए। त्यो केटाले भुन्टीलाई एकदम प्लिज तिमीलाई म जस्तोसुकै हालतमा पनि तिम्रो बुवा आमासँग म मागेर लान्छु अनि तिम्रो बुवा आमा एक्लै हुनुहुन्छ भने म तिमीलाई माइतमै छाड्छु, तिमीलाई जे भन्छौ त्यही मान्छु मैले भनेर एकदम अनुरोध गरेको थिएँ, प्लिज प्लिज भनेर भनेका थिए। तर पनि म प्लिज प्लिज केही पनि जान्दिनँ, आफ्नो बाटो लगाइहाल्ने खुरुक्क। मैले कतिजना केटाहरू माग्न आएका थिए, मैले लट्ठीले हानेर धपाइसकेँ र तपाईँहरूलाई पनि म त्यसै गरी धपाउँछु भनेर फेरि भुन्टीले माग्न गएको बेलामा बाउ छोरालाई लट्ठीले हानेर धपाएकी थिइन्। ती विगतका दिनहरू सम्झिएर त्यो केटाले पनि यस्तो सोझो मान्छे त मैले कहिले पनि भेट्दिनँ होला, म तिनकै प्रतीक्षामा हुन्छु, तिनलाई कहिले खुसी लाग्छ मसँग विवाह गर्न, तिनको मन फर्क्यो भने म तिनीसँगै विवाह गर्नेछु भनेर अहिलेसम्म ती भुन्टीसँग विवाह नगरेर बसिरहेका ती मास्टरले पनि अब भुन्टीको जीवनसँग विवाह गर्छु भनेर भनिरहेका छन्। भुन्टीसँग अब भने म जीवन काट्छु भनेर उनी सोचिरहेका छन्। के ती मास्टरसँग भुन्टीको जीवन सहजै कट्ला त? अनि भुन्टीले पनि त्यति धेरै पढे लेखेको मान्छेले मलाई बुझ्लान् कि म दुई कक्षा पनि नपढेको, मैले केही पनि नजानेको मान्छेलाई त्यो मास्टरले हेर्लान् कि नहेर्लान्, फेरि पछि मलाई हेला गर्लान् कि? त्यत्रो धेरै ठुलो बिजनेसम्यान भूपेन्द्रले त मलाई बुझ्न सकेन, तिनका फ्यामिलीले अनि त्यत्रो पढे लेखेको विदेश गएर धेरै धन सम्पत्ति कमाएको जेठानीले त मलाई हेपे। अब भने त्यत्रो पढे लेखेको मास्टर श्रीमानसँग बिहा गरेँ भने मलाई कुन दर्जामा राख्लान्, मलाई धेरै हेप्लान् भनेर भुन्टीले सोच्ने छिन्। अब भने भुन्टीको विवाह कोसँग होला त? दर्शक साथीहरू, तपाईँलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला भन्दै तपाईँहरूको दिन सुख रहोस् भन्दै यसरी भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।